शारीरिक मानसिक विकासको साथै साथीहरूसँग एकजुट भएर काम गर्न सक्ने र निर्भीक रूपमा आफ्नो भनाइहरू राख्न सक्ने र बौद्धिक विकासमा यस खेलकुदले विशेष यो के भन्छ विशेष रूपमा योगदान गर्ने भएकोले अहिले हाम्रा बालबालिकाहरू जुन राष्ट्रपति रनिङ सिल्डमा सहभागी भएका छन् र ती बालबालिकाहरूको खेल प्रदर्शनले अन्य विद्यार्थीहरूको मनोबलमा पनि खेल जगतले आफ्नो पहिचान र आफ्नो प्रतिभाको विकास र आफूले खेल्न सक्ने विभिन्न क्षेत्रगत विकासमा आफ्नो पहिचान गरेर काम गर्न सक्ने नामको साथै विद्यालयको पनि परिचय दिन सक्ने एउटा खेलकुद भएको हुनाले अहिले विद्यार्थीहरू जुन उत्साहित भएका छन्, यसबाट हाम्रो शैक्षिक प्रगतिको साथै विद्यार्थीहरूको शारीरिक र मानसिक विकासको लागि यसले ठुलो योगदान दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
प्रतिष्ठा।
र अहिले जुन शिक्षा भन्छौँ, शिक्षा भनेको सबभन्दा पहिला शारीरिक तन्दुरुस्ती हुनुपर्छ। शारीरिक तन्दुरुस्तीको लागि खेलकुद र खेलकुदबाट नै एउटा राष्ट्रको कति विकास भयो भन्ने मापन गर्ने एउटा आधार अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने खेलकुदलाई लिइन्छ। र खेलकुदमा जुन राष्ट्रको उच्च क्षमता भएको छ त्यो देशको विकास भएको मानिन्छ। त्यसैले अहिले अमेरिका, चिन जुन विश्वमा प्रतिस्पर्धा छ र उनीहरूको त्यो खेलको प्रतिस्पर्धा भन्नु नै आर्थिक विकासको प्रतिस्पर्धा हो। त्यसैले हामी अहिले खेललाई आर्थिक विकाससँग जोडेका छौँ। हाम्रा बालबालिका स्वस्थ र मानसिक रूपले तन्दुरुस्त हुन सके राष्ट्रको विकासको एउटा मेरुदण्डको रूपमा लिन सकिन्छ। र अहिले हामी जुन बालबालिका छन् विद्यालय स्तरका, ती बालबालिकालाई हामीले उनीहरूको क्षमता अनुसार खेलकुदमा र अन्य क्षेत्रमा सहभागी बनाउन सक्यौँ भने उनीहरूको विकासको साथै राष्ट्रको विकास र दक्ष जनशक्ति उत्पादन गर्न जुन काम गर्ने एउटा अठोट आत्मबल विकास गर्नको लागि खेलकुद एउटा महत्त्वपूर्ण साधनको रूपमा लिने गरिन्छ। र अहिले विद्यालय स्तरमा अहिले प्रथम राष्ट्रपति अहिले यो स्थानीय तहमा भइरहेको छ। अब आगामी वर्षमा यस्ता खेलकुदले विद्यालयको हरेक बालबालिकाहरूको क्षमतामा विकास गर्छ भन्ने मैले विश्वास लिएँ।
अनि अहिले यो सहभागी हुँदै गर्दाखेरि कस्तो खालको समस्याहरू झेल्नु परेको जस्तो छ?
यसमा सहभागीमा के छ भने सबभन्दा पहिला अब नियमित रूपमा खेलकुद नभएको हुनाले छनौटको समस्या छ। विद्यार्थीको पहिचान कुन विद्यार्थीले के गर्न सक्छ भनेर विद्यालयले उनीहरूलाई विभिन्न खेलमा सहभागी बनाएर छनौट गर्ने बेला समस्या पर्छ। र अर्कोतर्फ खेलमा सहभागी हुनलाई साधन स्रोत चाहिन्छ र उनीहरूलाई हौसला बनाउन, उनीहरूको क्षमता देखाउनको लागि खाना नास्ता र अन्य व्यवस्थापन गर्न जुन खर्च लाग्छ त्यो खर्च जुटाउन एउटा विद्यालयलाई समस्या छ। किनभने विद्यालयमा यो अन्य शुल्कहरू लाउन पाइँदैन र विद्यार्थीहरूमा जुन माध्यमिक तहसम्म निःशुल्क भन्ने एउटा भनाइ छ, त्यो निःशुल्कताले गर्दा एकातिर समस्या छ भने अर्कोतर्फ अहिले हाम्रो नारायण नगरपालिका वडा नम्बर 1बाट हाम्रो विद्यालयलाई एउटा जर्सी र विद्यालयलाई के अरे विद्यार्थीलाई सहभागीलाई पोसाकको एउटा सहयोग उपलब्ध गराउनु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यो सहयोगबाट हाम्रो विद्यालय विद्यार्थीहरूमा एउटा उत्साह बढेको छ र खेल जगतमा अगाडि बढ्नुपर्छ भन्ने जुन उत्साह साथ विद्यार्थीले भाग लिए र म सम्पूर्ण विद्यार्थीहरूले जुन विभिन्न पदमा धेरै जसोमा जुन प्रथम स्थान हासिल गरेका छन् ती सम्पूर्ण विद्यार्थीलाई म एउटा आफ्नो तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। र अब हामीले जुन आगामी वर्षमा पनि यस्तो खेलकुदमा नगरपालिका, राष्ट्रिय सङ्घीय सरकार सबैबाट पनि यो खेलकुदमा विशेष गरेर लगानी बढाइदियो भने र अहिले जुन सरकारले एक विद्यालय एक खेलकुद शिक्षक भन्ने एउटा प्रावधान छ, त्यो खेलकुद शिक्षकको व्यवस्थाको साथै खेलकुदका सामग्रीहरू र उनीहरूलाई खेलकुद गर्नको लागि आवश्यक भौतिक पूर्वाधारहरूको विकास गर्न सरकारले सहयोग गरिदिएकोमा सहयोग गर्न सकेमा मात्र यो खेलकुद र अहिले जुन स्थानीय स्तर, राष्ट्रिय स्तर जुन हुन्छन् यिनीहरूलाई एउटा सकारात्मक प्रभाव पर्न सक्छ भन्ने हामीले ठानेका छौँ।
आयोजकलाई अनुरोध तपाईँकै। हस्, धन्यवाद।
त्यति हो नि। विद्यालय हामीलाई है भन्नुहोस् है, वर्तमा त्रिवाल के बात हो?
मेरो नाम भूपेन्द्र केसी, पूर्व राष्ट्रिय एथलेटिक्स खेलाडी, राष्ट्रिय भलिबल खेलाडी। अहिले एथलेटिक्स प्रशिक्षक र भलिबल प्रशिक्षक पनि हो म।
हजुर, जस्तो अहिले जुन खालको खेलहरू आयोजना भएको छ, यस्तो खेलहरू किन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
यो राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नारा खेल भावनाले यस्तो गेमहरू राखिदियो भनेपछि प्रत्येक स्कुलहरूमा त्यो केटाहरू केटाकेटीहरू लागु औषधतिर फस्दैनन्, होइन, राम्रो स्वास्थ्य पनि राम्रो हुन्छ। अनि यो गेमहरू यदि गराउनु चाहे स्कुलहरू कुनै वार्डहरूले गराउन लागेको खण्डमा एक महिना दुई एक महिना अगाडि स्कुलहरूलाई खबर गरिदिए अलि राम्रो हुन्थ्यो, सबै आफ्नो तयारी भएर आउँथे।
यही कुरासँग अर्को
यो अब कुनै पढ्नेमा पनि ध्यान दिन्छन्, कुनै खेलपट्टि पनि ध्यान दिन्छन्, खेलले पनि माथि चिनाउँछ आफूलाई। जस्तो अहिले बाहिर बाहिर केटाहरू केटाकेटीहरू आएको छ, उनीहरूलाई पनि अहिले हामीले चिन्ने अवसर पाएको छौँ। भोलि बिहान हामीले गेम सिलेक्ट गरेर जिल्लाबाट सिलेक्ट गरेर क्षेत्रसम्म लैजान्छौँ। क्षेत्रमा पनि उनीहरूले राम्रो प्रदर्शन गर्यो भने राष्ट्रिय खेल्छ, राष्ट्रिय पनि राम्रो प्रदर्शन गरेर पायो भने इन्टरनेसनल जान्छ, अन्तर्राष्ट्रिय जान्छ।
त्यसले जिल्लाको पहिचानलाई पनि जोड्छ।
जिल्लाको पहिचान पनि हुन्छ, कुन जिल्ला पऱ्यो, दैलेख जिल्ला
खेलाडीहरूले जिल्लाको पहिचानलाई उठाउनुको लागि ठुलो भूमिका राख्छ, त्यो भएर यो कार्यक्रम महत्त्व छ भनेर।
उठाउनलाई त्यही गर्नु।
अब यो आयोजकलाई के भन्नु छ? यो आयोजकलाई
आयोजकले त माइनसै छ, केही थाहा पनि छैन। के दिन धुलो बाटोमा
फिक्स गर्ने कुरा, डेट फिक्स गर्ने कुरा।
डेट फिक्स गरेर
सरस्वती मावि प्रस्थान हुँदैछ। आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिनको लागि म अनुरोध गर्दछु।
त्यो नाम दिने भने त उत्तम सरलाई पठाइदियो, उत्तम सरलाई।
है मात्र आउट हुन्छ।
बहुत रमाइलो हुन्छ त्यो।
उताको त्यहाँ उताको
छात्र आउँदैछ त, गेम सेट हुँदैछ। हजुर, एउटा पाँचवटाको बनाउनु न, पाँचवटाको बनाउनुहोस् न।
22-25मा हार्यो नि, अघि 22-25मा हार्यो, अघि पनि 25 मात्रै भयो।
सुभाष खड्का नै दिएको त ल, यो प्रथम भयो, द्वितीय, सेकेन्ड पूर्वामीले जित्यो, पूर्वामीले जित्यो। सेकेन्ड भयो, फर्स्ट पूर्वामी, सेकेन्ड चाहिँ सनराइज भयो। एउटा टिम भयो।
अब केटाहरू फाइनल छ नि, केटाहरू फाइनल छ त।
भइसक्यो, भइसक्यो।
कृपया शान्त भइदिनु होला। नारायण नगरपालिका स्तरीय प्रथम राष्ट्रपति रनिङ शील्ड प्रतियोगिता नारायण नगरपालिका स्तरीय राष्ट्रपति रनिङ शील्ड खेलाडी साथीहरू, कृपया। हेलो, जहिले पनि हामी अनुशासनबद्ध भएर खेल खेलेका हुन्छौँ। तसर्थ हामी जति पनि सहभागी विद्यालयहरू छौँ, कृपया आफ्ना विद्यालयको लाइन बनाएर बसिदिनु होला खेलाडी भाइ बहिनी।
खेल प्रशिक्षक लगायत सम्पूर्ण महानुभावहरू, प्रथम नगर स्तरीय राष्ट्रपति रनिङ शील्ड प्रतियोगिता 2076 हामीले यसै टुँडिखेलमा 2076 जेठ 24 गतेका दिन उद्घाटन गरी सौहार्दपूर्ण मैत्रीपूर्ण तरिकाले सबैले जुन तरिकाले खेल सम्पन्न गर्नुभयो, सबै धन्यवादको पात्र हुनुहुन्छ। र अब हामी एकछिनमै समापनको चरणमा छौँ। एकछिन हाम्रो अध्यक्षता ग्रहण गरिदिनु नारायण नगरपालिका दैलेखका नगर प्रमुख श्री रत्न बहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्छु। सहायता र व्यवस्थापन समितिका संयोजक एवं नारायण नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री तीर्थनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी आसन यसै गरी जनता माविक कोठौलाका पराजुलाई पनि अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी सन्दन बोर्डिङ स्कुलका पराजुलाई पनि अतिथि रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी महेन्द्र मावि सोतका पराजुलाई पनि अतिथि रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी खेलकुद विकास समितिका प्रशिक्षक खगेन्द्र सिंहज्यूलाई पनि अतिथि रूपमा आसनको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी गर्छु।
किम्बु गाउँका जगत रिजाल, दशरथ थापाज्यू, पारस शर्मा, 200 मिटरमा सरस्वती मावि तटाङका बखत विष्टज्यू। त्यसै गरी प्रथम हुनुहुन्छ वीरेन्द्र सन्जु। त्यसै गरी प्रथम हुनुहुन्छ खगेन्द्र रावजी, खगेन्द्र रावजी। त्यसै गरी मिलन साई, फुलबारी विद्या मन्दिरका मिलन साई। धन्यवाद भूपेन्द्र केसीज्यूलाई। त्यसै गरी रेफ्री प्रेम थापाज्यूलाई म अब प्रमाणपत्र वितरणको लागि म हार्दिक अनुरोध गर्छु र ग्रहण गरिदिनु हुन। यसै गरी 800 मिटर दौडमा द्वितीय बसन्त मावि किम्बुगाउँका प्रतिमा थापाज्यू। यसै गरी 1500 मिटर दौडमा तृतीय सरस्वती मावि तटाङका प्रतिभा रेग्मीज्यू। 3000 मिटरतर्फ। यसै गरी 3000 मिटरतर्फ तृतीय हुनुहुन्छ सरस्वती मावि तटाङका सृष्टि कार्कीज्यू। यसै गरी 3000 मिटरतर्फ तृतीय हुनुहुन्छ जनता मावि कोठरलाका भगवती विकज्यू। त्यसै गरी कृष्ण खत्री। त्यसै गरी रजनी गुरुङ हुनुहुन्छ जनता मावि कोठरलाका उमा रोकाया, उमा रोकाया। त्यसै गरी सर्टपुटमा प्रथम हुनुहुन्छ बसन्त मावि किम्बु गाउँका सुनिता विष्टज्यू, सुनिता विष्टज्यू। त्यसै गरी द्वितीय हुनुहुन्छ त्रिभुवन माविका सुस्मिता थापा, द्वितीय सुस्मिता थापा। तृतीय पुरस्कार वितरणको लागि रेफ्री खगेन्द्र सिंहज्यूलाई म हार्दिक अनुरोध गर्छु। र कबड्डीमा द्वितीय हुनुहुन्छ सनराइजका सङ्गीता सुवेदी। कबड्डीमा द्वितीय हुन सफल सनराइज विद्यालयका सबै छात्र बहिनीहरूलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। कबड्डीमा।
यो एकमुष्ट प्रमाणपत्र वितरण गर्छु टीका समेत लगाइदिनु हार्दिक अनुरोध। धन्यवाद। धन्यवाद अध्यक्षजीलाई धन्यवाद। हस्, धन्यवाद। त्यसै गरी प्रथम हुनुहुन्छ त्रिमावी दैलेखका सम्पूर्ण भाइहरू। ल, सबैलाई अब हामी उत्कृष्ट खेलाडीको त्यसै गरी कबड्डीतर्फ उत्कृष्ट छात्रातर्फ स्कुलका भावना केसीज्यू। त्यसै गरी भलिबलतर्फ उत्कृष्ट छात्रातर्फ अगना राउत। ल, धन्यवाद भाइहरूलाई र सम्पूर्ण भाइहरूलाई बधाई छ। अब पुरस्कार। त्यसै गरी भलिबल छात्रातर्फ प्रथम पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध। भलिबलतर्फ प्रथम कुमारी दैलेखलाई। त्यसै गरी द्वितीय हुनुहुन्छ फुलबारी दैलेख। किमगाउँ बसन्त मामी किमगाउँ। त्यसै गरी
यसको फ्ल्यासले काम गर्दैन क्या।
भलिबल छात्रातर्फ प्रथम पुरस्कार वितरण गर्नुहुन खेलकुद विकास समितिका अध्यक्ष दीपक सिद्धावतीज्यूलाई म हार्दिक अनुरोध छु। दीपक सिद्धावतीज्यू। र म हार्दिक अनुरोध छु। त्यसै गरी द्वितीय सरस्वती मावितर्फ।
लागि बाध्य गर्छु। त्यसै गरी सुरेन्द्र खड्काज्यू, सुरेन्द्र खड्काज्यूलाई म एथलेटिक्सको प्रथम पुरस्कार त्रिमावि दैलेखलाई एथलेटिक्स प्रथम पुरस्कार त्रिमावि। त्यसै गरी सातौँ त्रिमावि दैलेख। धन्यवाद। त्यसै गरी सनराइज मावि दैलेख द्वितीय, सनराइज मावि द्वितीय। हस्, धन्यवाद। अनुशासनको हिमालय मावि भवानी सर पनि हुनुहुन्छ भने त्यसै गरी अनुशासनको मैले वडा दिन बाध्य गर्छु। अनुशासनको त्यसै गरी अनुशासनको चाहिँ सिल्ड लिनको लागि जनता मावि कोठौला बाध्य गर्छु। त्यसै गरी मार्च पासको चाहिँ प्रथम वितरणको लागि हाजिर गर्छु र सहयोग दिन म वडा अध्यक्षतामा हाजिर गर्छु। छैटौँ 2 रजत 5 काँस्य सनराइज मावि दैलेख छैटौँमा पर्न सफल भएको बधाई सहित ग्रहणको लागि म हाजिर गर्छु। परामर्श लागि सनराइज बोर्डिङ स्कुल। त्यसै गरी 4 रजत 2 स्वर्ण 2 काँस्य सहित पाँचौँ स्थान हासिल गर्न सफल जनता मावि कोठालाई बधाई सहित परामर्श गर्नको लागि म हाजिर गर्छु। 1 स्वर्ण 8 रजत र 9 काँस्य सहित चौथो स्थानमा सफल हुन बसन्त मावि किर्तिमानलाई बधाई सहित सान्त्वना पुरस्कारको 5000 ग्रहण गरिदिन र प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक गर्छु र पनि ग्रहण गरिदिन हार्दिक गर्छु। र यसमा 25% कर कट्टी भएको छ। 15,000 नगद रु 15,000। त्यसै गरी 25 स्वर्ण 3 रजत 1 काँस्य सहित। हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो मन्तव्य सहित
मञ्चमा अतिथिज्यूहरू, आसन ग्रहणका क्रममा सम्बोधन गरिएका सबै अतिथिज्यूहरू भयो। त्यसका निमित्त म नगर सरकार तर्फको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलि हुने प्रथम नगर प्रमुख कपमा यसै गरी सबै स्थानीय तहको तर्फबाट सहभागिता रहनेछ। त्यो सहभागितामा नारायण नगरपालिका को तर्फबाट सहभागी भई विजय प्राप्त गर्न शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र राष्ट्रपति रनिङ सिंहको अब
राष्ट्रिय स्तरीय होइन,